ल, आजको पहिलो topic real number using absolute sign. यो टपिकमा रहेर चाहिँ हामीले बेसिकल्ली इनइक्वालिटिजहरूसँग डिल गर्ने हो। सो इनइक्वालिटी साइन भनेको, इनइक्वालिटिज भनेको चाहिँ लेस देन, यसलाई लेस देन भन्छ, यो ग्रेटर देन, यस्तो हो भने lesser equals to, lesser equals to, यो चाहिँ greater or equal to. So यो चारवटा साइनहरूको यहाँनिर युज हुन्छ। लेस देन भनेर चाहिँ हामीले जहिले पनि यताकोलाई कम्पेयर गर्ने हो कि यताकोसँग है, यताको भ्यालुलाई यो राइट ह्यान्ड साइडको भ्यालुसँग हामीले कम्पेयर गर्ने हो है। त्यसैले यो भ्यालु is less than यो भ्यालु भन्ने हो क्या, त्यो भएर हामीले है। सो जतापट्टि चुच्चो फर्किएको छ, चुच्चो फर्किएकोपट्टि चाहिँ सानो हुन्छ, त्यो याद गर्नु पऱ्यो है। चुच्चोपट्टि के हुन्छ, सानो हुन्छ है त, चुच्चोपट्टि सानो हुन्छ। सो अब यही बेसिक कन्सेप्टलाई युज गरेर एउटा क्वेसन गरौँ है त। Write the following using absolute sign. Using absolute sign. अब एब्सोल्युट साइन युज गरेर हामीले के गर्नु पर्यो त भन्दाखेरि त्यहाँ दिएको भ्यालुलाई लेख्नु पर्यो है। अब एब्सोल्युट साइनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि, एब्सोल्युट साइन भनेको चाहिँ कस्तो हो त, जस्तो यदि हामीले यो एक्सलाई एउटा रियल नम्बर मान्यौँ भने, the absolute value of this real number is denoted by inside the modulus x के हैन। यो x को एब्सोल्युट भ्यालु वा मोडुलस भन्यो भने यसरी दुईवटा लाइनको बिचमा x लाई डिनोट गरिन्छ। यसले दुईटा कुरालाई रिप्रेजेन्ट गर्छ। एउटा कुरा चाहिँ x भनेको positive x for x is greater or equals to 0। X को भ्यालु यदि 0 वा त्योभन्दा ठुलो छ भने पोजिटिभ x represent गर्छ भने, यदि x को भ्यालु चाहिँ लेस देन 0 छ भने यसले माइनस x लाई रिप्रेजेन्ट गर्छ है। यो एब्सोल्युट साइन भनेको वा मोडुलस भनेको चाहिँ यसरी यो दुईवटा लाइनको बिचमा चाहिँ कुनै एउटा भ्यालुलाई राखिन्छ। जस्तो यदि यो दुईवटा लाइनको बिचमा चाहिँ -5लाई राखियो भने यो भनेको चाहिँ +5 हुन्छ क्या। त्यसै गरी +5 भने पनि फेरि +5 हो, पोजिटिभ भ्यालु हुन्छ। ए modulus of negative value is also positive अनि modulus of positive value is also positive. अब यहाँनिर यो क्वेसन के छ भने -2 is less than x is less than 4। यसलाई हामीले चाहिँ एब्सोल्युट भ्यालु राख्नु पर्यो। एब्सोल्युट भ्यालु राख्नको लागि हैन, एब्सोल्युट भ्यालु राख्नको लागि चाहिँ हामीले के हेर्नु पर्यो भन्दाखेरि लेफ्ट ह्यान्ड साइडको भ्यालु र राइट ह्यान्ड साइडको भ्यालु चाहिँ सेम हुनु पर्यो, मात्र यसको साइन चाहिँ फरक हुनु पर्यो क्या। जस्तो यदि यो यहाँ -2 र यहाँ 4 नभएर यतापट्टि -2 less than x less than 2 भइदिएको थियो भने चाहिँ यसलाई modulus of x less than 2 भन्न पाइन्थ्यो क्या है। लेस देन के अरे modulus of x less than 2 भन्न पाइन्थ्यो। किन भन्दा मोडुलसले त पोजिटिभ पनि जनाउँछ, नेगेटिभ पनि जनाउँछ। यहीँ कुरा गऱ्यौँ नि हामीले, x for x is greater equals to 0 minus x for x is less than 0। त्यसले गर्दाखेरि अब यदि यसलाई हामीले बाई युजिङ एब्सोल्युट साइन लेख्नु छ भने यो लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा एउटै भ्यालु बनाउनु पर्ने हुन्छ, सेम भ्यालु बनाउनु पर्यो है। के गर्नु पर्यो त? हामीले सेम भ्यालु त्यतापट्टि बनाउनु पर्ने हुन्छ है। अब सेम भ्यालु बनाउनलाई के गर्नु पर्यो त भन्दाखेरि यो दुईटालाई एड गर्ने है, -2 + 4, यो दुईटालाई एड गर्ने, यो भ्यालु है, यो भ्यालु र यो भ्यालु, यो दुईटालाई के गर्यौँ हामीले? एड गऱ्यौँ नि। हो, यो दुईटालाई एड गरिसकेपछि कति आउँछ? यो दुईटालाई एड गर्दा कति आउँछ? 2 आउँछ है। 2 आउँछ कि आउँदैन? 4 माइनस 2 भनेको 2 हो नि त। हो, अब यो 2 जुन आएको छ यो 2लाई अब हामीले फेरि 2ले नै डिभाइड गरिदिने क्या। फर्स्टको र लास्टको एड गर्ने है, यो र यो के गर्ने? एड गर्ने। एड गर्दाखेरि यो रिजल्ट आउँछ अनि यो रिजल्टलाई चाहिँ हामीले के गर्ने? 2ले डिभाइड गर्ने, divide by 2। Divide by 2 गर्दा कति आउँछ त भन्दाखेरि 2 डिभाइड बाई 2 is 1। यो भ्यालु अरू पनि हुनसक्छ, अब अरू क्वेसनमा अरू हुनसक्छ। 4 आयो भने 4 डिभाइड बाई 2 गर्नु पऱ्यो। हाम्रो यहाँ चाहिँ 2 आयो, त्यसरी 2 डिभाइड बाई 2 गर्छौँ। अब जुन आएको छ यो चाहिँ सबैतिर सब्ट्र्याक्ट गर्ने क्या, सब्ट्र्याक्ट है। जुन भ्यालु आएको छ यो चाहिँ हाम्रो सबैतिर के गरिदिनुपर्छ? सब्ट्र्याक्ट गरिदिनुपर्छ। त्यसैले अब के गर्ने यहाँनिर भन्दाखेरि सब्ट्र्याक्टिङ यसलाई here -2 is less than x is less than 4, subtracting। यो क्यालकुलेसन चाहिँ हाम्रो देखाइरहनु पर्दैन, यो क्यालकुलेसन चाहिँ हामीले रफमा गर्दा हुन्छ। Subtracting 1 we get -2 minus 1 less than x minus 1 less than 4 minus 1। यसो गर्दा यहाँ -3 आयो हैन, -2 माइनस 1 भने -3 less than x minus 1 less than 4 minus 1 भनेको 3। ल हेरौँ त अब यो भ्यालु र यो भ्यालु सेम छ कि छैन त? यतापट्टि -3 यतापट्टि +3 यो आयो। -3 र +3 आयो भने यसलाई सिधै के लेख्न पाइन्छ? मोडलस अफ x minus 1 है, यो बिचको भ्यालु जुन छ x minus 1 यसलाई मोडलसभित्र राखिदिने अनि यो साइन जुन छ त्यो साइन लेखिदिने र यो 3 लेख्ने। सो हाम्रो एन्सर कति हो त? Modulus of x minus 3 is less than 3। This is our answer. यो हाम्रो एन्सर भयो। कुरो बुझ्यो? ल त्यसै गरी अर्को पनि क्वेसन हेरौँ त, यस्तै खालको अर्को क्वेसन। अर्को क्वेसन -6 is lesser equals to x is lesser equals to 2 छ है, यो क्वेसन छ। यसमा पनि हाम्रो प्रोसेस त्यही है, यो भ्यालु र यो भ्यालु जोड्ने, -6 प्लस 2 कति आयो? -4 आयो। अनि जति एन्सर आउँछ त्यसलाई के गर्ने? डिभाइड बाई 2 गर्ने, के छ? डिभाइड बाई 2 गर्ने। अनि कति आउँछ भन्दा -2 आउँछ। यो चाहिँ के गर्नु पर्यो? सब्ट्र्याक्ट गर्नु पर्यो सबैमा, यसमा पनि यसमा पनि यसमा तिनटैमा सब्ट्र्याक्ट गरिदिनु पर्यो है। अब के हुन्छ? Subtracting -2 we get, ल हेर त, -6 माइनस -2, सब्ट्र्याक्ट भने त माइनस हो नि त, यो -2लाई ब्राकेटभित्र राख्नु पर्यो। Lesser equals to x minus -2 lesser equals to 2 minus -2। अब -6 प्लस 2 हुने भयो, माइनस माइनस प्लस अनि यो 2 lesser equals to x minus into minus becomes plus 2 lesser equals to 2 minus into minus becomes plus 2 है, योसम्म आइपुग्यो। अब -6 प्लस 2 गर्दा -4 हुन्छ नि, डिफ्रेन्ट साइन छ भने घट्छ अनि ठुलो अगाडि जुन चाहिँ चिन्ह छ त्यही अगाडि बस्छ। भनेपछि -4 is lesser equals to x plus 2 is lesser equals to 4 बस्ने रहेछ क्या।
ल, यति गरेपछि लेफ्ट ह्यान्ड साइडमा र राइट ह्यान्ड साइडमा उही भ्यालु आयो, तर साइन चाहिँ फरक आयो। Therefore modulus of x plus 2 is less or equals to 4 and this is our answer. यसरी यो मोडुलसभित्र राख्न मिल्छ। के कन्फ्युजन छ यसमा? बुझ्यो नि? स्टेप बुझ्यो नि? स्टेप के हो? स्टेप्सहरू याद गर्नु पर्यो है। स्टेप्स, पहिलो स्टेपमा first term plus last term गर्ने है। त्यसपछि के गर्ने? सम डिभाइड बाई 2 गर्ने। त्यसपछि योबाट के आउँछ? एउटा रिजल्ट आउँछ नि, यो रिजल्ट सबैतिर घटाउने, सब्ट्र्याक्ट रिजल्ट फ्रम अल, सबैबाट यो रिजल्ट घटाइदिनु पर्यो है। कुरो बुझ्यो है? यति स्टेप हो हाम्रो। ल, अर्को एउटा क्वेसन पनि हेरौँ। ल, अर्को एउटा क्वेसन चाहिँ के छ भने -4 is lesser equals to x is lesser equals to -1। ल, अब यसमा हेर त, हाम्रो यसमा के छ भने फर्स्ट टर्म र लास्ट टर्म -4 र -1 छ। यदि मैले यो दुईटा जोडेँ भने के हुन्छ हेर त, -4 प्लस -1 भनेको -4 माइनस 1 आयो, which is equal to -5। कति आयो त? -5 आयो। -5ले 2ले एक्ज्याक्टली डिभाइड जान्छ त? जाँदैन नि, होइन? -5ले एक्ज्याक्टली 2ले डिभाइड जाँदैन हो। यदि 2ले डिभाइड गएन भने यो यहाँ भएको जुन क्वेसन छ, क्वेसनलाई पहिल्यै 2ले मल्टिप्लाई गरिदिने क्या। त्यसैले यसलाई के गर्छौँ हामी भन्दा मल्टिप्लाइङ बाई 2 गर्ने है, किनभने त्यसको समलाई एक्ज्याक्टली 2ले डिभाइड गएन, त्यसैले 2ले मल्टिप्लाई गरिदिने सिधै। यसरी मल्टिप्लाई गर्दा 4 2 जा 8 आउँछ, -8। एक्सलाई 2ले मल्टिप्लाई गर्दा 2x, -1लाई 2ले मल्टिप्लाई गर्दा -2। So -8 is lesser equals to 2x is lesser equals to -2। अब चाहिँ यो काम गर्ने कि यो काम अब गर्ने, अब गर्दाखेरि चाहिँ डिभाइड हुन्छ। हेर त, -8 प्लस -2 गर्दा -8 माइनस 2 भने -10 आयो। यसलाई डिभाइड बाई 2 गरिदिने, -5 आउँछ। यो -5 चाहिँ सब्ट्र्याक्ट गर्ने, subtracting -5 we get -8 minus -5 lesser equals to 2x minus -5 lesser equals to -2 minus -5। अब हेरौँ त कति आउँछ, -8 -8 plus 5 minus minus plus lesser equals to 2x minus minus plus 5 lesser equals to -2 minus minus plus 5। So -8 plus 5 गर्दा कति आउँछ त? यो पनि घट्छ, -3 आउँछ हैन, ठुलो अगाडि माइनस छ। Lesser equals to 2x plus 5 जस्ता तस्तै लेसर इक्वल्स टु यहाँ 5 माइनस 2 भनेको 3, ए सेम आयो नि त। अब यता -3 आयो, यतापट्टि +3 आयो है, एकापट्टि -3 आयो, अर्कापट्टि के आयो +3 आयो। अब बल्ल हामीले मोडुलस साइन राख्न पाउने भयो कि अब चाहिँ के राख्न पाइयो, मोडुलस साइन। ल मोडुलस साइन राखियो भने के गर्नु पर्यो, मोडुलसभित्र कुन राख्ने, 2x plus 5लाई राख्ने, is lesser equals यही साइन राख्ने है, यही सिम्बोल राख्ने हो। लेसर इक्वल्सको सिम्बोल ट्याक्क तल झार्ने अनि यतापट्टिको लेख्ने, यसलाई इग्नोर गरिदिने, यतापट्टिको यसलाई हटाउने हो, किन भन्दा यो मोडुलस भएपछि दुईतिरै यसले रिप्रेजेन्ट गर्छ। सो यसरी चाहिँ हामीलाई दिएको जुन इनइक्वालिटी छ त्यो इनइक्वालिटिजलाई हामीले के गर्न सक्छौँ त, यसरी युजिङ एब्सोल्युट साइन हामीले रिप्रेजेन्ट गर्न सक्छौँ। अब यसकै रिभर्स पनि हुनसक्छ क्या क्वेसन चाहिँ। यसकै रिभर्स भनेको यो मोडुलस साइन भएको दिन्छ हामीलाई, विदाउट मोडुलस साइन चाहिँ हामीले राख्नु पऱ्यो क्या। ए यसको रिभर्स प्रोसेस जस्तो जस्तो के भन्न सक्छौँ भन्दा write the following without using absolute sign। ठ्याक्क रिभर्स प्रोसेस है यो चाहिँ। जस्तो पहिलो नम्बर क्वेसन यही 2x plus 5 is less or equals to 3, यही हेरौँ ल पहिला क्वेसन है। अब हामीले यसलाई सल्भ गरेर के निकाल्नु पर्यो? यही निकाल्नु पर्यो नि, -4 lesser equals to x lesser equals to -1, reverse process के है। ल पहिला यसलाई के गर्नु पर्यो भने यो जुन मोडलस साइन छ, मोडलसले पोजिटिभ पनि र नेगेटिभ पनि रिप्रेजेन्ट गर्छ भनेर भनेको थिएँ। त्यसै यसलाई हामीले पहिले लेख्ने बेलामा के लेख्न मिल्ने रहेछ भन्दाखेरि modulus of 2x plus 5 is less or equals to 3 भनेको -3, मोडलस हटाइदिने, lesser equals to 2x plus 5 lesser equals to 3। कुरो बुझ्यो नि? यतापट्टि -3 यतापट्टि 3 भयो भने बल्ल मोडलस साइन हाल्न पाइन्छ भनेको थिएँ मैले अघि, होइन? अब ठ्याक्कै उल्टो गर्नु पर्यो। यदि मोडलस छ भने यता दायाँ र बायाँतिरै 3 हाल्नु पर्यो क्या। यता दायाँ के अरे बायाँतिर पनि, लेफ्ट ह्यान्ड साइडमा पनि र राइट ह्यान्ड साइडमा पनि 3 हालिदिनु पर्यो। लेफ्ट ह्यान्ड साइडमा नेगेटिभ हालिदिने र राइट ह्यान्ड साइडमा पोजिटिभ भ्यालु हालिदिने। So -3 is less or equals to 2x plus 5 is less or equals to 3 भन्ने आयो। अब के गर्ने भन्दा यो प्लस 5लाई हटाउने। प्लस 5लाई हटाउनलाई के गर्नु पर्यो? -5 गर्नु पर्यो। सो सब्ट्र्याक्टिङ 5 गर्दा -3 minus 5 lesser equals to 2x plus 5 minus 5 lesser equals to 3 minus 5 है। यहाँनिर प्लस 5 भए -5 गर्नु पर्यो, -5 भए प्लस 5 गर्नु पर्यो हटाउनको लागि, प्लस 2 भए -2 गर्नु पर्यो, -2 भए प्लस 2 गरिदिनु पर्यो। यहाँ जे छ त्यसलाई चाहिँ हटाउनु पर्यो, उल्टो साइन राख्नु पर्यो कि यहाँनिर। यहाँ जे छ त्यसको उल्टो साइन हाल्नु पर्यो हामीले। यहाँ प्लस 5 छ त्यसैले हामीले -5 हाले। यसो गर्दाखेरि हामीले यहाँ -8 lesser equals to 2x, यो काटिने चाहिँ 2x मात्रै भयो है, यहाँ 2x मात्रै आयो। त्यसपछि lesser equals to 3 minus 5 भनेको -2 हुन्छ। अब यति भइसके पछाडि फेरि यो जुन 2 छ नि, यो 2लाई हटाइदिनुपर्छ। हामीलाई x मात्रै चाहिन्छ क्या है। सल्भ भनेको चाहिँ त्यो हो, हामीलाई के मात्रै चाहियो? x मात्रै चाहियो है त। त्यसैले अब डिभाइडिङ बाई 2 गर्ने। अब डिभाइडिङ बाई 2, यहाँ 2 भए 2ले डिभाइड गर्ने, 3 भए 3ले डिभाइड गर्ने, 4 भए 4ले डिभाइड गर्ने। त्यसैले -8 by 2 lesser equals to 2x by 2 lesser equals to -2 by 2। 2ले divide गरेको सबैतिर है त। अब काट्ने 2 4 जा 8, यो 2 यो 2 काट्यो, 2 1 जा 2, भनेपछि हाम्रो एन्सर के भयो? -4 lesser equals to x lesser equals to -1। यही त दियो होला हाम्रो। हेर त अहिलेको क्वेसन पनि यही त थियो नि, ए -4 lesser equals to x lesser equals to -1, त्यही आयो नि त क्वेसन यहाँ, त्यही आयो नि, ठ्याक्क रिभर्स प्रोसेस है। बाई युजिङ एब्सोल्युट साइन र विदाउट युजिङ एब्सोल्युट साइन भनेको चाहिँ के हो त? ठ्याक्कै के हो? ठ्याक्कै उल्टो हो क्या है, ठ्याक्कै रिभर्स प्रोसेस हो कि यो चाहिँ। लु बुझ्यो है। ल एउटा क्वेसन हेरौँ त अझ, यो पनि without using absolute sign, 2x plus 1 is less or equals to 3। ल यो क्वेसन छ, 2x plus 1 is less or equals to 3। Here modulus of 2x plus 1 is less or equals to 3। पहिला के गर्नुपर्ने छ? यो मोडलसलाई हटाउने, यो 3 यता नि राख्ने यता नि राख्ने हैन, यहाँ पनि राख्ने, अनि त्यसपछि मोडलस हटाउने है, मोडलस हटाउने, यता पनि राख्ने, तर लेफ्ट ह्यान्ड साइडमा माइनस राख्ने। लेफ्ट ह्यान्ड साइडमा माइनस, राइट ह्यान्ड साइडमा plus. So minus 3 is lesser equals to 2x plus 1 is lesser equals to 3। अब यो प्लस वानलाई हटाउनु पऱ्यो नि त हामीले। प्लस वानलाई हटाउनलाई के गर्नुपर्छ होला? लु भनौँ त एकजनाले।
-1।
Minus -3 minus 1 lesser equals to 2x plus 1 minus 1 lesser equals to 3 minus 1।
-1, subtract by -1।
अब के हुन्छ हेरौँ। -3 प्लस 1 गर्दा, सरी, -3 माइनस 1 गर्दा -4 हुन्छ नि, होइन? अनि यो काटिन्छ है। Lesser equals to 2x lesser equals to 3 minus 1 भनेको 2 हुन्छ। यस्तो हुने चाहिँ। अब यति हो त हाम्रो सोल्युसन होइन नि। हाम्रो विदाउट एब्सोल्युट साइनमा लानको लागि चाहिँ जहिले पनि यहाँ बिचमा एक्स हुनुपर्छ क्या। अरू जति पनि अरू चिज छ सबैलाई हटाउनुपर्छ। त्यसैले एक्स मात्र राख्नलाई अब के गर्नुपर्छ? अब के गर्नुपर्छ लु भनौँ त।
दुईले डिभाइड गर्ने।
दुईले डिभाइड गर्ने।
हो ल, -4 divide by 2 lesser equals to 2x divide by 2 lesser equals to 2 divide by 2। यो 1 हो, यो काट्यो, यो 2 हो। -2 lesser equals to x lesser equals to 1। -2 is lesser equals to x is lesser equals to 1 आयो हाम्रो एन्सर। यसमा केही कन्फ्युजन छ?
छैन सर।
केही कन्फ्युजन छैन है। ल एउटा म क्वेसन दिन्छु, त्यो चाहिँ गरिहालौँ त। ल 2 मिनटमा गरिहालौँ है, 2 मिनटमा है। अनि मलाई एन्सर भनिहालौँ ल। क्वेसन चाहिँ के भने 2x plus 7 is less than ल कति भनौँ 4। ल ल यो गरिहालौँ त ठ्याक्कै 2 मिनटमा। DIY ल, do it your self भनेको गरिहालौँ ल, गरिहालौँ 2 मिनटमा गरिहालौँ ल। त्यसो चेक गरौँ है त एन्सर है, चेक गरौँ है, मेरोमा के आउँछ हेरौँ है त। -4 less than 2x plus 7 less than 4 -4 हो र।
7 40। होइन, मेरो त मिस्टेक भएको रहेछ सर। मैले 4 राखेर गरेको रहेछु।
ए
-11 आउँछ अगाडि, अनि डिभाइड हुन हुँदैन।
-11
2x plus 4 राखेर गरेको रहेछु मैले, त्यही भएर।
यो काट्यो, 2x आयो लेस देन -3 यस्तो आयो। अब दुईले भाग गर्दा -11 by 2 less than x -3 by 2 यति गरिदिनु हो कि यही आयो।
त्यतिमै हो, त्यतिसम्म त आयो।
ठिक छ, यही नै हो है, यही नै हो, यसमा कन्फ्युजन हुनु परेन। अनि बाई युजिङ एब्सोल्युट साइन चाहिँ गर्न सकिन्छ सकिँदैन? अब सकिन्छ है, योभन्दा अगाडि गरेको तरिका सकिन्न त?
सकिन्छ।
सकिन्छ नि। ल अब यो सकिन्छ भने अब हामी इन्टरभल्समा जाउँ। इन्टरभल्स, रियल नम्बरकै इन्टरभल है त। इन्टरभल, अब इन्टरभल भनेको चाहिँ के हो भने इन्टरभल भनेको चाहिँ दुईवटा जुन एक्सट्रिम भ्यालुजहरू हुन्छ है, त्यो एक्सट्रिम भ्यालुजको बिचमा जति पनि भ्यालुजहरू अथवा जति पनि नम्बरहरू हुन्छ त्यो सबैलाई डिनोट गर्ने हैन एउटा चाहिँ ऊ हो, के भनौँ, सिस्टम हो भनौँ न एउटा हैन, त्यसलाई चाहिँ इन्टरभल भन्छ कि है। त्यसैले डिफ्रेन्ट टाइप्स अफ इन्टरभल हुन्छ। एउटा छ क्लोज्ड इन्टरभल। क्लोज्ड इन्टरभललाई चाहिँ हामीले कसरी डिनोट गर्छौँ भने यसरी ए कमा बी। यो भनेको चाहिँ ए र बी बिचको सबै values including A and B है, ए र बी बिचको सबै value including A and B। यसलाई सेट नोटेसनमा लेख्नु पर्यो भने चाहिँ हामीले एक्स सच that हैन, अनि A is lesser equals to x is lesser equals to b भन्छौँ क्या। कुरो बुझ्यो नि? यो भनेको चाहिँ ए र बी दुइटै इन्क्लुड हुन्छ भन्न खोजे है, ए र बी दुइटै इन्क्लुड हुन्छ भन्न खोजे। जस्तो यदि हामीले नम्बरमा हेऱ्यौँ भने यदि यसरी 1 3 भन्यो भने यो नम्बर लाइन भयो, यो 1 यो 3 भयो भने यो 1 पनि पर्यो 3 पनि पर्यो, यहाँ बिचको सबै भ्यालु पर्यो भन्न खोजेँ क्या, होइन? Close interval from 1 to 3 भनेको 1 देखि 3 सम्मका सबै भ्यालुजहरू including 1 and 3, including 1 र 3 पनि पर्यो है, 1 र 3 पनि पर्यो। यस्तोलाई चाहिँ हामी भन्छौँ क्लोज्ड इन्टरभल है। This is closed interval. अब यसलाई यदि हामीले ग्राफिकल्ली डिनोट गर्ने हो भने, यहाँनिर ए छ यहाँनिर बी छ भने होइन, यसलाई चाहिँ यसरी लाउनु पऱ्यो क्या, यो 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 चाहिँ एक्सट्रिम्स भयो, अनि यसलाई यसरी डार्क गरिदिनुपर्छ। डार्क गर्ने भनेको चाहिँ this two values are included है भने क्या, यो भ्यालु पनि यसले समेटेको छ है भन्नु खोजेँ। यसलाई भन्छ क्लोज इन्टरभल है, यसलाई भन्छ के त क्लोज्ड इन्टरभल। अर्को छ ओपन इन्टरभल है, अर्को छ open interval. Open interval of a comma b. यसमा चाहिँ ए र बी को बिचको सबै भ्यालु, तर ए र बी चाहिँ पर्दैन भने हो, ए र बी चाहिँ पर्दैन भनेको है। यसमा ए र बी चाहिँ लिनु भएन। सो यसैलाई चाहिँ यदि हामीले सेट नोटेसनमा लेख्ने हो भने x such that a is less than x is less than b भने हो। एक्सको भ्यालु ए र बीको बिचमा पर्छ, तर ए र बी चाहिँ पर्दैन क्या, ए र बी चाहिँ हामीले लिनु भएन। यस्तोलाई चाहिँ हामी ओपन इन्टरभल भन्छौँ है। जस्तो यो ग्राफमा हेर्दाखेरि यो ए भयो, ए यो बी, यस्तो हुन्छ, ओपन हुन्छ क्या। यो चाहिँ क्लोज, यो चाहिँ पुरै डार्क हुन्छ होइन, ग्राफमा यो चाहिँ पुरै डार्क, यसमा चाहिँ ओपन हुन्छ है। जस्तो यदि हामीले ए बराबर 3, 6 भन्यौँ र यो सबै भ्यालुजहरू चाहिँ नेचुरल नम्बर हो भन्यो भने अब यसको भ्यालुहरू के के हुन्छ त 4 5 हुन्छ, यति हुन्छ क्या, 3 र 6 हुँदैन। तर यदि यसकै ठाउँमा फेरि यस्तो भइदियो भए चाहिँ 3 4 5 6 हुन्थ्यो। यस्तो केसमा चाहिँ 3 र 6 पनि लिने, यस्तो केसमा चाहिँ यो 3 र 6 नलिने, त्यसको बिचको अरू भ्यालुजहरू लिने है त। ओपनमा नलिने, क्लोजमा लिने, कुरो बुझिन्छ है। थर्ड नम्बरमा राइट ओपन भन्ने छ क्या हाम्रो एउटा, राइट ओपन। राइट ओपन भनेको चाहिँ एकापट्टि क्लोज अर्कापट्टि ओपन, यतापट्टि क्लोज यतापट्टि ओपन, यस्तो खालको है। यसलाई चाहिँ हामी राइट ओपन भन्छौँ क्या है, हाफ ओपन। यसमा चाहिँ यसलाई सेटमा देखाउने हो भने x such that a is lesser equals to x less than b. Lesser equals to भनेपछि ए पनि इन्क्लुड भयो, यतापट्टि ए चाहिँ गन्यो तर बी चाहिँ गन्नेन भने, ए चाहिँ गनिन्छ बी चाहिँ गनिँदैन। अब नोटेसनमा यो ए यो बी छ भने एकापट्टि क्लोज, एपट्टि चाहिँ क्लोज, यस्तो क्लोज, बीपट्टि चाहिँ ओपन, बीपट्टि चाहिँ ओपन हुन्छ। त्यसै गरी थर्डमा is left open. Left open भनेको यतापट्टि ओपन यतापट्टि क्लोज है। लेफ्ट ओपन भने लेफ्टपट्टि चाहिँ ओपन इन्टरभल लाउनु पर्यो। So x such that a is less than x is lesser equals to b यो हुन्छ। यदि यसलाई नम्बर लाइनमा वा ग्राफिकल्ली देखाउनु पर्यो भने यो ए यो बी, बीतिर चाहिँ डार्क, बीतिर चाहिँ डार्क, किन बीतिरको चाहिँ भ्यालु इन्क्लुड भयो तर एतिरको चाहिँ इन्क्लुड भएन है। बीतिरको इन्क्लुड भयो तर एतिरको इन्क्लुड भएन। कुरो बुझिन्छ कि बुझिँदैन? बुझिँदैछ है। ल अब योबाट कस्तो क्वेसन आउन सक्छ त भन्दाखेरि एउटा क्वेसन हेरौँ। If a equals to -1, 3 and B equals to 2, 4, then find A union B, A intersection B, A difference B, B difference A। ल यस्तो खालको क्वेसन चाहिँ दिन सक्छ। ल हेरौँ है त कसरी गर्ने त। Here A equals to close interval of A comma B, के अरे 1 comma -1 comma 3। यसलाई एउटा चाहिँ ओपन गरिदिन्छु ल, ओपन दुइटै क्लोज भयो क्या, त्यसले गर्दा एउटालाई ओपन गरिदिन खोजेको, यसलाई ओपन गरिदिउँ होइन, त्यो भयो भने ओपनको पनि यसमै समेट्यो भनेर ओपन गरिदिएँ मैले। ल र B equals to 2, 4 यो चाहिँ। अब पहिलो ए नम्बरमा हामीले ए युनियन बी के गर्नु पर्यो त, सल्भ गर्नु पर्यो भने यसरी एउटा के गर्ने त, ग्राफ ड्र गर्ने है। यहाँ मध्येको सबभन्दा सानो भनेको -1 हो नि त, सो यहाँ -1 होइन, अनि यहाँ सबभन्दा ठुलो भनेको कति हो, 4 हो नि त। त्यसले गर्दा -1देखि 4सम्मै गयो हुन्छ, -1 0 1 2 3 4 है। अब -1 क्लोज छ, 3 ओपन छ, -1 चाहिँ क्लोज छ होइन, 3 चाहिँ के छ, ओपन छ। भनेपछि यहाँदेखि यहाँसम्म परेको परेन एले, यो ए हो है यो। त्यसै गरी बीले के भन्यो, 2देखि 4सम्म भन्यो, तर दुईपट्टि नै क्लोज, 2देखि 4सम्म भन्यो तर दुइटै क्लोज, यो चाहिँ बी हो है। अब हामीलाई चाहियो के, A union B. A union B भनेको ए र बी दुइटैले इन्क्लोज गरेको रिजन। त्यसरी यहाँदेखि यो सबै पर्छ भनेपछि यतापट्टि हामीले हेऱ्यौँ भने क्लोज, यतापट्टि पनि हेऱ्यौँ भने क्लोज। भनेपछि यसको एन्सर के रहेछ भन्दाखेरि यसको एन्सर रहेछ यो -1पट्टि क्लोज, यहाँ 4पट्टि पनि close. This is our answer, close interval of -1, 4। कुरो बुझियो? के कन्फ्युजन छ यसमा? ल एन्सर आएन भनेको छैन भन्ने बुझियो है।
छैन छैन सर।
ए इन्टरसेक्सन बी अब है त, ए इन्टरसेक्सन बीमा पनि यस्तै तरिकाले ल, इन्टरसेक्सन भनेको त साझा हो नि त, इन्टरसेक्सन भनेको चाहिँ कमन हो। -1 0 1 2 3। अब यसमा पनि -1देखि 3सम्म हेर्ने, -1पट्टि क्लोज, 3पट्टि ओपन, 2पट्टि क्लोज। अब बीको लागि, यो चाहिँ ए को लागि, यो ए थियो, अनि 2पट्टि क्लोज, 4पट्टि पनि क्लोज, यो बी। अब ए इन्टरसेक्सन बी भनेको त साझा हो कि होइन, यो दुईटाबाट ठ्याक्क कमन भनेको त यति मात्रै हो नि त, खप्टिएको होइन, ए को पनि हो बीको पनि यही खप्टिया छ नि त, यति चाहिँ खप्टिया छ। अब खप्टेको रिजन हेर्ने, खप्टेको यतापट्टि 2सम्म गएको छ, यतापट्टि 3सम्म गएको छ, त्यसैले 2पट्टि के छ, 2 एकापट्टि 3 होइन, यतापट्टि 2 गएको छ, यतापट्टि 3 गएको छ। 2पट्टि के छ, क्लोज छ नि, त्यसैले क्लोज। 3पट्टि के छ, ओपन छ, त्यसैले यतापट्टि open. This is our answer, यो हाम्रो एन्सर भयो। यसको सोल्युसन नै हो, 2 मार्क्समा सोधिरहेको हुन्छ यस्तो question. Question number C, question number C is A difference B. A difference B भनेको एबाट बी घटाइदिने भने हो, एबाट बी घटाइदिने। त्यसैले अब यहाँनिर यसरी हेरौँ, -1 0 1 2 3 4, ए को -1देखि 3सम्म, -1पट्टि क्लोज, 3पट्टि ओपन। बीको यो ए हो है, बीको 2देखि 4सम्म दुईतिरै क्लोज, यो बी। अब क्वेसनले के भन्यो, ए डिफरेन्स बी भन्यो। A difference B means एबाट be घटाउने है, एबाट बी घटाउने। यो ए छ, बी घटाउने भनेको यो घटाइदिनु त हो नि, यसरी यता घटाउने। अब के बाँकी रहन्छ? यो बाँकी रह्यो नि। बाँकी रहेको यतापट्टि -1 छ, यतापट्टि 2 छ, यतापट्टि क्लोज छ, यहाँ पनि क्लोज छ। यो एन्सर आयो। कुरो बुझ्यो? यो चाहिँ हटाएको रिजन है, यो चाहिँ हटाएको। ए डिफरेन्स बी भनेको एबाट बी हटाएको त, एबाट बी हटाएको, एबाट बी हटाएको, यो हो ए डिफरेन्स बी। अब बी डिफरेन्स ए भनेको बीबाट ए हटाउने है। डी नम्बरमा बी डिफरेन्स ए दियो। बी डिफरेन्स ए भनेको बीबाट ए हटाउने है। तरिका त त्यही हो फेरि, -1 0 1 2 3 4 है, -1 क्लोज 3 ओपन, यहाँदेखि यो ए भयो, अनि 2 क्लोज 4 पनि क्लोज, यहाँदेखि यहाँसम्म बी भयो। अब के हटाउने? यो बीबाट ए हटाउने भनेको छ। बीबाट ए हटाउने भनेपछि यति त हटाइदिनु पऱ्यो नि त, यो हटाइदिनु पऱ्यो नि, बाँकी रह्यो यति है, बाँकी रह्यो त्यति। अब यसमा के बाँकी रह्यो त? यहाँ कुन कुन बाँकी रह्यो? यतापट्टि 3 भएको ठाउँमा, यतापट्टि 4 भएको ठाउँमा बाँकी रह्यो। 3पट्टि ओपन छ यी, त्यसैले यो 4पट्टि क्लोज छ, त्यसरी close. So this is our answer. यसरी चाहिँ इन्टरभलसँग रिलेटेड क्वेसन सल्भ गर्न सक्छौँ। बुझ्यो कुरो? कुरो बुझ्यो? ल, यसमा के कन्फ्युजन छ भने सोधौँ त। केही कन्फ्युजन छैन है।